हेलो साथीहरू, welcome to my channel. राष्ट्रिय अनुसन्धान विभागको अनुसन्धान सूचक पदमा मिति 2081 साल भाद्र 1 गते परीक्षा सञ्चालन भएको थियो, तर हालसम्म नतिजा प्रकाशन हुन सकेको छैन। सामान्यतया 2 महिना समय अवधिभित्र नतिजा प्रकाशन भइसक्नुपर्ने थियो, तर करिब 3 महिना समय अवधि बितिसक्दा पनि नतिजा प्रकाशन भएको छैन। र यसै सन्दर्भमा आज मैले अनुसन्धान सूचकको नतिजा सम्बन्धी जानकारी र नयाँ अपडेट के छ भन्ने विषयमा तपाईहरुलाई जानकारी दिनको लागि यो भिडियो तयार गर्दैछु। मैले लोकसेवा आयोगको केन्द्रीय कार्यालय र राष्ट्रिय अनुसन्धान विभागको कार्यालयमा सम्पर्क गरेको थिएँ र सम्पर्क गरे पश्चात के छ त नयाँ अपडेट भन्ने विषयमा आजको यस भिडियोमा विस्तृत रूपमा जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, मैले सुरुमा लोकसेवा आयोगको केन्द्रीय कार्यालयमा सम्पर्क गर्ने प्रयास गरेको थिएँ। तपाईहरुले आधिकारिक नम्बर हेर्न पनि सक्नुहुन्छ र वेबसाइटबाट चेक पनि गर्न सक्नुहुन्छ। यो लोकसेवा आयोगको आधिकारिक नम्बर हो। मैले 2 पटकसम्म कल गर्ने प्रयास गरेँ, तर लोकसेवा आयोगको केन्द्रीय कार्यालयबाट मेरो कल रिसिभ भएन। त्यसपछि मैले आधिकारिक इमेलमा मेल पनि गरेको छु। नमस्ते सर म्याडम, अनुसन्धान सूचकको 2081 साल भाद्र 1 गते सञ्चालन भएको परीक्षाको नतिजा कहिलेसम्म आउला जानकारी दिनुहुन अनुरोध छ, धन्यवाद भनेर मैले मेल पनि लेखेको छु र यो मेलको पनि अहिलेसम्म कुनै रेस्पोन्स आएको छैन। केही रेस्पोन्स आयो भने मैले पक्कै पनि तपाईहरुलाई जानकारी दिने नै छु। त्यसपछि मैले राष्ट्रिय अनुसन्धान विभागको केन्द्रीय कार्यालयमा पनि सम्पर्क गरेको थिएँ। तपाईहरुले यो आधिकारिक नम्बर हेर्न सक्नुहुन्छ र वेबसाइटबाट चेक पनि गर्न सक्नुहुन्छ र कल डिटेल्स पनि तपाईहरुले देख्न सक्नुहुन्छ। 27 सेकेन्डसम्म चाहिँ मेरो राष्ट्रिय अनुसन्धान विभागको स्पोक पर्सनसँग कुराकानी भएको थियो र उहाँको अनुसार चाहिँ नतिजा आउने समय भइसकेको हो, नतिजा पक्कै पनि अन्तिम चरणमा भएको हुनुपर्छ। आधिकारिक जानकारी हामीहरूलाई हुँदैन, लोकसेवा आयोगलाई नै सुन्नुपर्छ, तपाईँले लोकसेवा आयोगमा सम्पर्क गर्न सक्नुहुन्छ भन्नुभएको थियो एनआइडीको स्पोक पर्सनले। तर उहाँले भनेअनुसार चाहिँ नतिजा चाहिँ अन्तिम चरणमा पक्कै पनि रहेको अनुमान गर्न सकिन्छ र नतिजा कहिले आउला त भन्ने विषयमा अब नतिजा पक्कै पनि अन्तिम चरणमा रहेको हुनुपर्छ। नतिजा अलि पहिले नै सार्वजनिक हुन्थ्यो होला, प्रकाशन हुन्थ्यो होला, तर दसैँ तिहार छठ पर्वहरूले गर्दाखेरि अलिकति डिस्टर्बेन्स भयो। अब पक्कै पनि जुनसुकै बेला पनि नतिजा आउन सक्छ साथीहरू। मैले यो भिडियो अपलोड गर्ने बेलासम्म पनि नतिजा आइसकेको पनि हुनसक्छ। त्यसैले तपाईँहरू चाहिँ नतिजा राम्रो नै आउँछ भनेर आशावादी भएर बस्नुहोला र नतिजा सम्बन्धी अन्य केही जानकारी भयो भने मैले तपाईँहरूलाई पक्कै पनि जानकारी गराउनेछु। र साथीहरू, यति भन्दै मैले आजको यस भिडियोलाई इन्ड गर्छु। तपाईँहरूको समय शुभ रहोस्। धन्यवाद।